पैसा छ, सुख सुविधा छ, प्रविधि छ, तर पनि आज मानिसको मनभित्र एउटा अनौठो रित्तोपन छ, एउटा छटपटी छ, एउटा अज्ञात छटपटी र डर छ जसले हरेक रात सिरानीमा पल्टिँदा भित्रभित्रै पोलिरहन्छ। आखिर किन हामी जति दौडिए पनि, जति कमाए पनि पूर्ण रूपमा खुसी हुन सकिरहेका छैनौँ? आज म तपाईँलाई कुनै धर्मको प्रचार गर्न यहाँ आएको होइन, न त म तपाईँलाई कुनै चामत्कारिक अन्धविश्वासको आशा देखाउन गइरहेको छु। म केवल तपाईँको कथा सुनाउन गइरहेको छु। यो तपाईँको कथा हो अनि मेरो कथा हो। आजभन्दा 2500 वर्षअघि ठ्याक्कै यही प्रश्नको उत्तर खोज्न एउटा राजकुमारले वैभवले भरिएको आफ्नो दरबार छोडेका थिए। उनी थिए गौतम बुद्ध। उनले जङ्गलका कन्दराहरूमा तपस्या गरेर जुन सत्य पत्ता लगाए, त्यो आजको यो कोलाहलपूर्ण संसारमा अझ बढी सान्दर्भिक भएको छ। आउनुहोस्, आज बुद्ध दर्शनको त्यो अगाध महासागरलाई कुनै जटिलता बिना एकदमै सरल भाषामा बुझौँ। बुद्ध दर्शनको जग नै दुईवटा कुरामा अडिएको छ, चार आर्य सत्य र अष्टाङ्गिक मार्ग। बुद्धलाई इतिहासकै सबैभन्दा महान चिकित्सक अर्थात् महा-चिकित्सक भनिन्छ, किनभने उनले कुनै भगवानको रूपमा होइन, बरु एउटा कुशल डाक्टरले जस्तै हाम्रो जीवनको रोगको निदान गरे। एउटा डाक्टरले सबैभन्दा पहिले बिरामीको रोग पहिचान गर्छ। बुद्धले पनि पहिलो सत्य घोषणा गर्दै भने, यो संसारमा दुःख छ। तर यहाँ दुःखको अर्थ केवल रोइरहनु वा आँसु बगाउनु मात्र होइन। यसको वास्तविक र गहिरो अर्थ हो जीवनको अपूर्णता वा अतृप्ति। हामी जीवनमा जे पाउँछौँ त्यसमा कहिले अगाउँदैनौँ। जन्मिनु, बुढो हुनु, रोग लाग्नु र मृत्युको सामना गर्नु त दुःख हो नै, तर त्योभन्दा ठूलो दुःख मन परेको मान्छे वा वस्तुबाट टाढिनु र मन नपरेको परिस्थिति थपिनु हो। हामी जे चाहन्छौँ त्यो सधैँ बदलिरहन्छ र यही नै पहिलो सत्य हो। जब डाक्टरले रोग थाहा पाउँछ तब उसले त्यसको कारण खोज्छ। बुद्धले पनि दोस्रो सत्यमा दुःखको कारण पत्ता लगाए, जसलाई उनले तृष्णा भने। तृष्णा अर्थात् कहिल्यै नसकिने तीव्र चाहना। हाम्रो मनमा एउटा भ्रम छ, यो कुरा मैले पाएँ भने म सधैँ खुसी हुनेछु। हामी परिवर्तनशील चिजहरूलाई स्थायी ठानेर बलियो गरी समात्न खोज्छौँ। यो पद, यो पैसा, यो सम्बन्ध सधैँ मेरै रहोस् भन्ने जुन समात्ने प्रवृत्ति छ, त्यही आसक्ति नै दुःखको वास्तविक बिउ हो। तर बुद्ध निराशावादी पक्कै थिएनन्। उनले तेस्रो सत्यमा आशाको त्यो उज्यालो दियो जगाए जहाँ दुःखको अन्त्य सम्भव छ। जब डाक्टरले रोग निको हुन सक्छ भन्छ, तब बिरामीमा एउटा ऊर्जा आउँछ। बुद्ध भन्छन्, जब मनबाट यो तृष्णा र अज्ञानताको अन्त्य हुन्छ, तब मानिस पूर्ण शान्ति, परम आनन्द अर्थात् निर्वाणको अवस्थामा पुग्छ, जहाँ न कुनै छटपटी हुन्छ न त कुनै रित्तोपन। र चौथो सत्यमा बुद्धले त्यो रोग निको पार्ने दिव्य औषधिको सिफारिस गरे, जसलाई भनिन्छ आर्य अष्टांगिक मार्ग। यो दुःखको सागरबाट पार पाउने एउटा सुन्दर र व्यावहारिक बाटो हो। यो अष्टांगिक मार्ग कुनै कडा धार्मिक नियम वा सन्यासी बन्ने बाटो होइन। यो त संसारमै बसेर सन्तुलित र सुखी जीवन जिउने एउटा व्यावहारिक कला हो। यसलाई बुद्धले तीनवटा सुन्दर खण्डमा बारेका छन्। ती हुन् प्रज्ञा, शील र समाधि। प्रज्ञा अर्थात् हाम्रो सही समझ र विवेक। यसको पहिलो चरण हो सम्यक दृष्टि। यसको अर्थ हो वस्तु वा परिस्थितिलाई कुनै पूर्वाग्रह बिना त्यो जस्तो छ त्यस्तै रूपमा देख्नु। जब हामी बुझ्छौँ कि यो संसारमा केही पनि स्थायी छैन, सुख र दुःख दुवै पानीका फोका जस्तै आउने र दाने मात्र हुन्, तब हाम्रो हेर्ने दृष्टिकोण नै बदलिन्छ। यही दृष्टिबाट जन्मिन्छ सम्यक सङ्कल्प।
यो भनेको मनमा एउटा दृढ र पवित्र अठोट लिनु हो। रिस, राग, द्वेष र हिंसाको बाटोलाई त्यागेर आफ्नो मनमा करुणा र मैत्री भाव जगाउने संकल्प नै वास्तविक संकल्प हो। दोस्रो, शील, जसको अर्थ हो हाम्रो आचरण र नैतिकता। हामी समाजमा बस्छौँ, त्यसैले हाम्रो बाहिरी जीवन सफा हुनुपर्छ। यसको सुरुवात हुन्छ सम्यक वचनबाट। हाम्रो बोली कस्तो हुनुपर्छ? कसैको चित्त दुख्ने गरी कठोर र तितो शब्द नबोल्नु। आफ्नो शरीर, आफ्ना भावना र विचारप्रति पूर्ण रूपमा सजग हुनु। हामी कि त विगतको सम्झनामा हराइरहेका हुन्छौँ, कि त भविष्यको चिन्तामा छटपटाइरहेका हुन्छौँ। वर्तमानको यो क्षण जो अहिले भइरहेको छ, त्यसलाई बिना कुनै गनगन, साक्षी भावले केवल हेर्नु नै सम्यक स्मृति हो। र यही सजगताको चरम अवस्थामा पुगेपछि प्राप्त हुन्छ सम्यक समाधि, जहाँ मन पूर्ण रूपमा एकाग्र, स्थिर र शान्त हुन्छ। जस्तो एउटा हलचल नभएको पोखरीको पानीमा आकाशको चन्द्रमा छर्लङ्ग देखिन्छ, ठिक त्यसै गरी समाधिमा पुगेपछि मानिसले आफ्नो वास्तविक स्वरूप र सत्यको साक्षात्कार गर्छ। साथीहरू, यी आठवटा मार्गहरू पालै पालो चढ्ने कुनै सिँढी होइनन्। यी त एउटै मालामा उनिएका सुन्दर फूलहरू हुन्, जो हाम्रो दैनिक जीवनमा पल पल सँगसँगै छन्। शीलले हाम्रो बाहिरी जीवन र व्यवहारलाई सफा र मर्यादित बनाउँछ अनि समाधिले हाम्रो चञ्चल र भौतारिने मनलाई नियन्त्रणमा राख्छ। र जब शील र समाधिको सुन्दर मिलन हुन्छ, तब भित्रबाट प्रज्ञाको जन्म हुन्छ, जसले हाम्रो आँखा अगाडिको अज्ञानताको पर्दा सधैँका लागि च्यातिदिन्छ। बुद्ध दर्शनले हामीलाई यो सुन्दर संसार छोडेर जङ्गल जाउँ भन्दैन। यसले त संसारकै बीचमा बसेर सुख र दुःख दुवैमा समभाव राखेर शान्त र आनन्दित भई जिउन सिकाउँछ। यदि हामीले आजैदेखि, अहिल्यैदेखि आफ्नो बोलीमा, आफ्ना कर्महरूमा र आफ्ना सोचहरूमा अलिकति मात्रै पनि सजगता ल्याउन सक्यौँ भने हाम्रा धेरै मानसिक तनाव र समस्याहरू आफै पग्लिएर जानेछन्। तपाईलाई बुद्धको यो अमूल्य ज्ञानमा कुन कुराले सबैभन्दा बढी छोयो र तपाईँ आजैदेखि आफ्नो जीवनमा कुन मार्ग लागू गर्दै हुनुहुन्छ? कृपया तल कमेन्टमा आफ्ना विचारहरू साझा गर्नुहोला। जीवनलाई हेर्ने एउटा नयाँ र फराकिलो दृष्टिकोणका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईलाई सधैँ शान्ति मिलिरहोस्। धन्यवाद। भवतु सब्ब मङ्गलम।